यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। मैले के भन्दै थिएँ भन्दाखेरि, यसै क्रममा मैले सम्झेँ, हाम्रो अध्यक्षजीलाई आदिवासी चलचित्रकर्मीहरूले एउटा गुनासो छ, सुनाइदिनु पर्यो भनेर तिन चार ठाउँबाट भन्नुभएको छ। उहाँले के भन्नुभएछ भन्दाखेरि, आदिवासी जनजातिमा हामीले विकास बोर्डले यति ठुलो पैसा लगानी गर्‍यौँ, प्रतिफल खोइ त, तपाईँहरूले के चाहिँ प्रतिफल दिनुभयो भनेर भन्नुभएछ। यो दुईटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा प्रतिफल के दिनुभयो भनेर भन्नुभएको चाहिँ तपाईँहरूले साँच्चै अन्तर्राष्ट्रिय रूपमा नेपाली चलचित्रहरू गइराख्दाखेरि हाम्रो आदिवासीको चलचित्र चाहिँ गइराखेको छ कि छैन, हाम्रा प्रतिभाहरू चाहिँ त्यहाँ पुगिराखेका छन् कि छैनन्, सायद त्यता पो इङ्गित गर्नुभएको हो कि। उहाँले तिमीहरूले धेरै पैसा लिएर गयो, पाउँदैनौ भन्नुभएको भए उहाँको मोटिभ चाहिँ अलग थियो भनेर बुझ्न सकिन्थ्यो होला। तर तपाईँहरूलाई फेरि यो पैसा त दिनुभएको छ, तपाईँहरूले यो वर्कसप त गर्नुभएको छ, फेरि त्यसो पनि होइन होला कि त उहाँले कम बुझ्नुभएको होला, होइन साँच्चै नै लगानी चाहिँ गइराखेको छ, प्रतिफल चाहिँ आइराखेको छैन। यदि त्यसरी त्यस्तो सोच्नु भएको हो भने एकछिनमा क्लियर गर्नु होला। त्यसरी सोच्नु भएको हो भने एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, किरण यहीँ हुनुहुन्छ, दयाहाङ राई चाहिँ राई चलचित्रकर्मी सङ्घको संस्थापक सदस्य हुन्। उनले 70वटा चलचित्र अभिनय गरेका छन्, 70भन्दा बढी। एभरेजमा उनी यस्तै प्रशिक्षणबाट प्रशिक्षित भएर अभिनयमा आउनुभएको प्रतिभा हुनुहुन्छ। उनले 70वटा जति चलचित्र अभिनय गरेछन्, 70वटा चलचित्र अभिनय गर्नु भनेको चाहिँ 70 दुईले गुणा गर्दाखेरि झन्डै 1 अरब 40 करोड। विकास बोर्डले लगाएको अहिलेसम्म 15 वर्ष, 20 वर्षमा लगाएको त 4 करोड मात्रै हो। 1 अरब 40 करोड त एउटा एक्टरले मात्रै पुल गरेर पैसा त इन्डस्ट्रीमा इन्जेक्ट गरेको छ। हामीले जुन लगानी गरिरहेछ, राज्यले जुन लगानी गरिरहेछ, त्यसलाई चाहिँ खालि सिधै लगानीमा मात्रै हेर्नु हुँदैन। त्यसले ल्याउने प्रतिफल चाहिँ अरू तरिकाले आउँछ। जस्तो कि यसैमा पनि विकास बोर्डले कति दिएको होला, 2-2.5 लाख दिएको होला, मलाई थाहा छैन, त्यो पनि छ कि छैन, अथवा त्योभन्दा धेरै पनि दिएको होला। यहाँनिर केही चलचित्रहरू बनिराखेका छन्, जस्तो प्रकाश सुब्बाको चलचित्र आउँदैछ, यही प्रशिक्षणमा हुनुहुन्छ। अर्को चलचित्रकर्मी के अरे सूर्य चेम्जोङ, उहाँको चलचित्र पनि आउँदैछ, होइन? त्यो चलचित्रहरू स्वाभाविक रूपमा यो प्रशिक्षणबाट धेरै राम्रो, जे बनाएको छ त्योभन्दा बेटर भएर आउँछ भन्ने मलाई लाग्छ। तर फेरि भन्नुपर्ने के हुन्छ भन्दाखेरि, मैले त्यसमा पनि थपेँ, जस्तो यो वर्ष अनिल मगरको मिच्यु आयो, उहाँको अघिल्लो चलचित्र आइराखेको थियो। अब भर्खरै मौसे गुरुङको चलचित्र आउँदैछ, होइन? अनि फेरि वेद गुरुङको चलचित्र निर्माणमा गइरहेछ। उहाँहरू, यी प्रतिभाहरू यस्तै प्रशिक्षणबाट प्रशिक्षित भएर नेपाली इन्डस्ट्रीमा आएका प्रतिभाहरू हुन्। अनिल मगरको मात्रै कुरा गर्ने हो भने झन्डै 5 करोड त एक्लै इन्जेक्ट गरिदियो इन्डस्ट्रीलाई। इन्डस्ट्रीलाई चलायमान गर्न हामीलाई लगानी भन्दाखेरि प्रतिभाहरू चाहिन्छ। हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यस्तोले, यस्ता कामहरूले चाहिँ प्रतिभाहरू जन्माउँछ, प्रतिभाहरूले यो इन्डस्ट्रीलाई चलायमान बनाउँछ। हाम्रो इन्डस्ट्रीको समस्या के छ भन्दाखेरि मैले अलिकति जोडेँ। हाम्रो इन्डस्ट्री यो वर्ष चाहिँ विकास बजेटकै, विकास बोर्डकै एउटा के भन्छ, यो डाटा हो। हामीले यो वर्ष 1 अरब 8 करोड, 8 करोड हो, यस्तै ग्रस गऱ्यौँ। 1 अरब 8 करोड ग्रस गऱ्यौँ। तर ग्रस त्यति गऱ्यौँ, कतिवटा चलचित्रले? 56वटा।